ल गोट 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 है।
फोहोर मैला फाल्ने झोला
चेक गर्दै हुनुहुन्छ।
म राखिदिउँ, त्यति नाथे त गर्नु न ल है। फोहोर होस् त हाम्रो सहर, फोहोरै फोहोर होस् भने ठिक छ। ए ल राख्नु ल, अहिले जानु, अहिले जाने बित्तिकै यहाँनिर राख्नु ल। 15 रुपियाँको झोला यसो लगाएर यहाँ पनि बाँध्ने, यहाँ पनि बाँध्ने ल। नानी लड्छ खोइ सिट बेल्ट, अब कसरी लड्यो भने होइन, त्यो त ठिक छ कि नानी अहिले लड्यो भने काखमा हेर, अब यस्तो छ, अनसेफ भयो नि त यो त। त्यो बिचमा ल
Thank you so much.
भर्खरै मेयर हर्क साम्पाङ सडकमा देखिएको छ। केही दिन अगाडिबाट यो अटो सफारीहरूमा झोला राखेर चाहिँ चलाउनु भनेर चाहिँ अभियान चलाउनु भएको थियो र आज चेकिङमा हुनुहुन्छ मेयर साहब।
यता ल्याउनु, त्यहाँ ल्याउनु, त्यहाँ ल्याउनु अलिकति ल त्यहाँ राख्नु।
ओहो रहेछ रहेछ, ल रहेछ,
फाल्नु हुँदैन।
रहेछ। ओहो दामी तरिकाले राखेको छ। डस्टबिनको व्यवस्था गर्नु भनेर चाहिँ यहाँ सल्लाह सुझाव दिँदै हुनुहुन्छ मेयर साहबले।
यात्रुले के अरे फोहोरहरू फाल्ने डस्टबिन खोइ, जे भए पनि तपाईँको यहाँनिर चाहिँ लाउनुपर्छ ल है। 10-15 रुपियाँको तपाईँ झोला लाउनुपर्छ है। ल
यहाँ रहेनछ, रहेनछ यहाँ।
धरानकै हो टेम्पो? कहाँको टेम्पो हो? धरानकै हो? हो। यहाँनिर डस्टबिन राख्नुपर्छ एउटा। डस्टबिन भन्नाले झोला भयो भने हुन्छ ल है। अहिले गएर गराइहाल्नु है, होइन अहिले गएर गराइहाल्नु ल है। जथाभावी फोहोर भयो ल।
दर्शकबिन, कुनै कुनैमा डस्टबिनको व्यवस्था छ भने कुनैमा व्यवस्था छैन, त्यसैले
धरानमा आएपछि चाहिँ यहाँनिर डस्टबिन राख्नुपर्छ है। एकदम अब हामी फाइन लाउँछ
बनाएको छ।
है, प्रत्येकचोटि 1000 रुपियाँ फाइन लाउन आउँछ। रोक्ने बित्तिकै होइन फाइन लाग्छ है, त्यो नगर्नु ल।
झोला छ, ए हे लु रहेछ झोला, झोला रहेछ, लु झोला रहेछ। ओहो लु राम्रो गर्नुभएछ, ल धन्यवाद छ हजुरलाई, ल धन्यवाद छ, धन्यवाद छ। यो जसरी पनि हाम्रो सहरलाई सफा राखौँ भन्ने खातिर नै हो यो। ल यहाँ पनि रहेछ, रहेछ ल, झन् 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 बुढो चोकमा पुगिने रहेछ। ल हाम्रो सहरलाई धरान बजारलाई सफा राख्नको लागि यसरी निरन्तर रूपमा अभियानहरू चलिरहेको छ र आज पनि मेयर हर्क साम्पाङले के कसो छ भनेर जानकारी गराउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने ल ल।
दर्शकवृन्द, धरानमा हाम्रो धरान राम्रो धरान बनाउनको लागि विभिन्न अभियानहरू चलिरहेको छ। कहिलेको सफावार त कहिलेको झाडु लिएर सडकमा उत्रिन्छन् त कहिलेको नगर प्रहरीले पनि यसरी अटोहरूमा झोला राखेको छ कि छैन चेक गर्ने काम भइरहेको छ र अटोमा डस्टबिन राखेको छैन भने फाइन पनि राख्ने सम्भावना देखिन्छ। हो सर, यो अटोहरूमा डस्टबिन राखेको छ कि छैन चेक गर्नको लागि चेक गरिरहेको नगर प्रहरीले देख्न सकिन्छ।
लीला बहिनीको
डस्टबिन छ कि छैन? डस्टबिन ओह रहेछ रहेछ, ल रहेछ।
डस्टबिन यहीँ धरान सहरलाई
धेरै मात्रामा डस्टबिनहरू राखेको देख्न सकिन्छ यहाँ। यो
डस्टबिन चाहिँ अनिवार्य राख्नु ल। भरे आज
डस्टबिन राख्नु भएको छैन सर?
होइन, अब राख्नुपर्छ होला हौ।
ए हुन्छ हुन्छ, राख्नु पर्यो है, हाम्रो सहरलाई सफा राख्नु पर्यो नि होइन?
घरलाई सरसफाइ राख्नु पऱ्यो नि त हामीले, होइन त?
हजुर, अह अह धरान सहरलाई सफा राख्नको लागि डस्टबिनको व्यवस्था गर्नु भनेर चाहिँ सल्लाह सुझाव दिँदै हुनुहुन्छ यहाँनिर। यो पक्कै पनि डस्टबिनको व्यवस्था गर्यो भने यो सडकमा सफा हुनेछ। वाइवाई चाउचाउ बिस्कुटहरूको खोल फाल्न फालिँदैन। त्यसैले त राख्नु भएको छैन है।
यस्तो साइडमा राखिदिनु एउटा झोला, तपाईँहरूलाई के सजिलो हुन्छ?
ल यहाँ पनि डस्टबिन रहेछ।
डोको राख्दै,
राम्रो राखिदिनु भएछ।
ओहो,
डोको डोको
यहाँ त डोकै पो राख्नु भएछ त। ल ल धन्यवाद छ।
ल ठिक छ। ए यहाँ त झन् बोरै राख्दै रहेछ,
ल
बोरै छ।
राख्नु होला है त।
म कुदाउँछु, दिनमा कुदाउँदिनँ म है।
ल होइन ठिक छ ठिक छ।
ठिक छ ठिक छ सर, धन्यवाद। हाम्रो धरान राम्रो धरान बनाउनुका लागि सबैजना जुटिरहेका छौँ र नगर स्थानीय सरकार पनि आफै पनि लागेको अवस्था छ। त्यसैले त आज चेकिङ भइरहेको छ। यहाँनिर नगर प्रहरीहरू देख्न सकिन्छ, चेकिङ भइरहेको छ र धेरै मात्रामा डस्टबिन राखेको देख्न सकिन्छ यो अटोहरूमा। बुझौँ आज के छ अवस्था, अघिल्लो दिनहरूमा भन्दा अहिलेको दिनमा के कस्तो छ अवस्था हेरौँ। ल सर नमस्कार। आज हामी यहाँ अटोहरूमा होइन डस्टबिन राखेको छ कि छैन त्यो हेरिरहेका छौँ, चेक गरिराख्नु भएको छ।
हजुर,
कतिको सुधार आएको छ पहिला अहिले के छ अवस्था भनिदिनु न।
पहिलाको तुलनामा त अहिले धेरै नै सुधार आएको छ, धेरै नै ले राख्नु भएको छ। विशेष गरेर धरानमा जुन चल्नुहुन्छ नि उहाँहरूले त प्रायः जसोले राख्नु भएको छ। अब कतिपयहरू आउनुहुन्छ धरान बाहिरबाट आउनेहरूलाई चाहिँ अब त्यो थाहा नभएर पनि होला, उहाँहरूले चाहिँ कमै मात्रामा राखेको देखिन्छ। र पनि हामीले उहाँहरूलाई पनि र अनिवार्य राख्नु होला। के अरे धरान आउँदाखेरि त तपाईँहरूलाई अनिवार्य नै हुन्छ, आफ्नो ठाउँमा पनि राखिदिनु भयो भने तपाईँहरूको ठाउँ पनि सफा हुन्छ भनेर हामीले उहाँहरूलाई त्यो पनि जानकारी गराएका छौँ। अहिले पहिलाको तुलनामा धेरैले राख्नु भएको छ, विशेष गरेर सिटी टेम्पोहरूमा राख्नु
यो फाइनको पनि व्यवस्था छ भन्ने कुरा थियो नि सर,
भएन। फाइनको व्यवस्थाको लागि चाहिँ अहिले के अरे अब
लागु भएको छ कि छैन अहिलेसम्म?
आधिकारिक भइसकेको छैन। अहिले हामीले उहाँहरूलाई सचेत मात्रै गरिरहेका छौँ, जानकारी मात्रै गराइरहेका छौँ।
सचेत मात्रै गराउँदै हुनुहुन्छ।
के अरे यसरी अनिवार्य राखिदिनु होला, बाटो सफा राख्नुपर्छ, धरान सफा राख्नुपर्छ भन्ने उद्देश्यले हामीले त्यो उहाँहरूलाई जानकारी मात्रै गरिराखेका छौँ, सचेत मात्रै गरिराखेका छौँ। अहिले फाइनको आधिकारिक आइसकेको छैन। अब फाइनको पछि निर्णय भएर आयो भने उहाँहरूलाई त्यो पनि हामीले फाइन गराउँछौँ।
कस्तो प्रतिक्रिया दिनुहुन्छ उहाँहरूले? तपाईँहरूले डस्टबिन राख्नुहोस् है भनेर अनुरोध गर्दै गर्दा उहाँहरूले के भन्नुहुन्छ?
समग्रमा धेरैले त राम्रो नै प्रतिक्रिया दिनुहुन्छ, यो हाम्रै लागि हो, के अरे तपाईँहरूले भन्नुभयो नभन्दा पनि हामीले राख्नु पर्थ्यो, सफा गर्नुपर्छ भनेर प्रतिक्रिया दिनुहुन्छ। अब कोही कोही थोरै मान्छेले चाहिँ अब यो ठाउँ हुँदैन, सिटीमा अटोमा सानो स्पेस हुन्छ, कता राख्ने के गर्ने भनेर अलिकति उहाँहरूले के कसै कसैले भन्नुहुन्छ, नत्र समग्रमा सबैले राम्रै प्रतिक्रिया दिनुहुन्छ, आफ्नै लागि हो, हाम्रै लागि हो भनेर नै भन्नुहुन्छ।
पर्सेन्टेजको आधारमा हेर्ने भने हामीले 100मा कति जति तपाईँहरूले भनिसकेपछि उहाँहरूले चाहिँ डस्टबिन राख्नु भएको छ, कति जति भन्न सक्नुहुन्छ?
अहिले लगभग हामीले यो अनिवार्य राख्नुपर्छ भनेर भनेको पनि दुई चारचोटि भइ नै सक्यो। त्यसको तुलनामा उहाँहरूले लगभग अहिलेसम्ममा कम्तीमा 60-70% चाहिँ उहाँहरूले राख्नु नै भएको छ।
केही सुधार आउँछ जस्तो छ?
सुधार आउँछ, यो सुधार आउँछ पनि, यसमा सुधार आउनु पनि पर्छ, किनभने के अरे सबैको लागि हो यो, कुनै व्यक्ति विशेषको लागि मात्रै भएन, यो एउटा समग्रमा धरान सफा राख्नुपर्छ भन्ने हिसाबले गर्दा सब आउनु पनि पर्छ, यो हामी ल्याउँछौँ पनि।
हामीले कुन कुन ठाउँमा यसरी रेन्डमली चेक गर्छौँ?
अहिले हामीले के अरे जस्तै अहिले हामीले धरान 18 यहाँ गरिरहेका छौँ। हामीले के इटरीबाट छिर्ने नाकाहरू जस्तै तिनकुने साइडको यो आसपासहरूमा, अनि यहाँबाट बाहिर जाने हामीले शिवधारातिर यस्तोमा चाहिँ हामीले गरिरहेका छौँ। विशेष गरेर नाकाहरू यस्तो ठाउँमा चाहिँ जहाँनिर अलिकति यावत जावत बढी हुन्छ उहाँहरूको, जस्तै अब यता भोटेपुलदेखि यता आयो भने क्याम्प हस्पिटलतिर आउनेहरूको बढी मात्रामा आउनुहुन्छ सिटी सफारी अटोहरूमा। अब बसहरूको हिसाबले हेर्ने हो भने चाहिँ तिनकुनेबाट उता धनकुटातिर जाने बाटोहरूतिर गइरहेछौँ हामीले, अनि चत्र लाइनतिर भान्चोकमा पनि गइरहेछौँ।
हुन्छ, thank you so much.
हस् हस्, हजुरहरूलाई पनि धेरै धन्यवाद।